कति बिरामीहरू त कुर्दा कुर्दै चाहिँ बिरामीले ज्यान पनि गुमाउनु पर्ने हुनसक्छ र कतिको चाहिँ एकदम कलेजो प्रत्यारोपण गर्ने एकदम राम्रो चाहिँ स्थिति भनौँ, बिरामीले अपरेसन धान्न सक्ने स्थितिमा भएको बिरामी पनि झन् कमजोर भएर रोग झन् बल्झेर झन् बढेर चाहिँ अब कलेजो प्रत्यारोपण पनि गर्न नसक्ने स्थितिमा पनि हुन सक्छन्।
अस्पताल गयो भने त हामीलाई कोरोना सर्न सक्छ भन्ने भयले, त्यो डरले चाहिँ अस्पताल जानु भएन। यो कुरा चाहिँ मैले अर्को दिन मात्रै थाहा पाएँ, जब बुवालाई एकदम गाह्रो भएर श्वास प्रश्वासमै समस्या आएर होस नै गडबड भएपछि मात्रै अस्पताल लिएर जानुभएछ र तुरुन्त उहाँलाई भेन्टिलेटरमा राख्नु पर्यो र लगभग 2 हप्ता भेन्टिलेटरमा बसेर पनि उहाँलाई बचाउन सकिएन।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF।
Second wave जुन कोभिड-19 को चाहिँ सुरु भयो हाम्रो यहाँ र अनि लगतै जुन हाम्रो लकडाउन चाहिँ हाम्रो गभर्मेन्टबाट जुन डिसाइड भयो त्यति बेला पनि हामीले यो हाम्रो कलेजो प्रत्यारोपण, हाम्रो छैटौँ कलेजो प्रत्यारोपणको लागि हामीले तयारी गरिसकेका थियौँ। बिरामी हाम्रो जुन दिने लिने बुवालाई चाहिँ छोरीले दिने, उहाँ दुइटै भर्ना पनि भइसक्नु भएको थियो, सबै वर्कअपहरू भइसकेको थियो। कमसेकम 1-1.5 महिना लगाएर हामीले सबै चाहिँ तयारी गरेको थियौँ। तर अब लकडाउन डिसाइड भइसकेको भएर हामीले त्यो ट्रान्सप्लान्टलाई पनि क्यान्सल गर्नु पर्यो र त्यति बेला चाहिँ हाम्रो रोकिएको यो कलेजो प्रत्यारोपण अनि अहिलेसम्म हामीले सुरु गर्न सकेको छैनौँ। खालि समस्या के भयो भन्दाखेरि अपरेसन गरिसकेका बिरामीहरू जुन फलोअपमा आउनु पर्थ्यो उहाँहरूलाई चाहिँ डेफिनेटली हस्पिटलसम्म आउन लकडाउनले गर्दा धेरै समस्या पर्यो, उहाँहरूलाई चाहिँ अलिक गाह्रो भयो। कहिलेकाहीँ जुन हामीले जटिल अपरेसनहरू भन्यौँ, जुन क्यान्सरको अथवा जटिल कलेजो प्यान्क्रियासको, उहाँहरूलाई पनि चाहिँ जसलाई हामीले अपरेसन पश्चात आइसियुमा राख्नुपर्ने हुन्छ ती बिरामीहरूलाई पनि आइसियु नपाएको कारणले गर्दा केही दिन सरेको ढिला भएको चाहिँ थियो। अब कलेजो प्रत्यारोपणको चाहिँ एकदम स्पेसल यो चाहिँ लकडाउनले गर्दा के असर पर्यो भने एउटा सेवा नै अवरुद्ध भयो। तर त्यो एउटा कलेजो प्रत्यारोपण गर्नलाई हामीलाई कमसेकम 1-1.5 महिनाको हाम्रो चाहिँ नि तयारी हुन्छ। त्यसमा लिने बिरामीको पुरै डिटेल तयारी हुन्छ, मेडिकल्ली दिने मान्छेको तयारी हुन्छ र त्यसबाहेक पनि हाम्रो लिगल जुन कुराहरू छन् यो चाहिँ यसले पनि धेरै टाइम लाग्छ, यो कागजपत्रका कुराहरू। त्यही भएर 1-1.5 महिना लाग्छ तयारी गर्न र एकचोटिमा हामीले एउटा मात्र बिरामीको तयारी गर्न सक्छौँ। बिरामी अपरेसन गर्नुपर्ने दिने हाम्रो कलेजो प्रत्यारोपण दाता दुइटै भए तापनि उहाँहरूलाई एकैचोटि हामीले धेरै बिरामीहरू रेडी गर्न सक्दैनौँ, किनभने एकचोटिमा एउटा मात्र बिरामी अपरेसन गर्छौँ। इनकेस त्यो बिरामीको चाहिँ नि हामीले अपरेसन भयो भने अर्को जुन तयारी गरेको बिरामीको चाहिँ हामीले फेरि अब त्यसको लागि टाइम लाग्ने भयो र एकैचोटि धेरै चाहिँ हामीले तयारी गर्दाखेरि अपरेसनको केही कारणले गर्दा कुर्नु पऱ्यो भने उसलाई गरेका टेस्टहरू अनावश्यक चाहिँ खर्च मात्र हुन जान्छ, जुन हामीले फेरि रिपिट गर्नुपर्ने हुन्छ। कलेजो प्रत्यारोपण आफैमा एकदम चाहिँ खर्चिलो पनि हो। त्यसले गर्दाखेरि एउटा बिरामीको क्यान्सल हुने बित्तिकै त्यसपछिका लाइनका रहेका बिरामीहरू पनि सबै धकेलियो। अब हामीले जुन अस्ति लास्ट वर्कअप गरेको थियौँ एउटा बिरामी, त्यसपछि पनि हाम्रो 2-3 जना लाइनमा थिए र अब जुन पहिल्यै गर्नुपर्ने बिरामीकै हामीले गरेको छैनौँ। त्यही भएर अब पछि चाहिँ गर्नुपर्ने बिरामी झन् पछि पछि धकेल्नु भयो र यसको असर चाहिँ के हुन्छ भने बिरामीहरूमा कति बिरामीहरू त कुर्दा कुर्दै चाहिँ बिरामीले ज्यान पनि गुमाउनु पर्ने हुनसक्छ र कतिको चाहिँ एकदम कलेजो प्रत्यारोपण गर्ने एकदम राम्रो चाहिँ स्थिति भनौँ, बिरामीले अपरेसन धान्न सक्ने स्थितिमा भएको बिरामी पनि झन् कमजोर भएर रोग झन् बल्झेर झन् बढेर चाहिँ अब कलेजो प्रत्यारोपण पनि गर्न नसक्ने स्थितिमा पनि हुन सक्छन्। त्यही भएर यो ढिला हुनुको चाहिँ एउटा अब नराम्रो पक्ष भनौँ, तर अब यो हामीले चाहँदा चाहँदै पनि गर्न नसकेको हो।
कोभिडको उत्कर्षको बेलामा म एउटा केस चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। बुटोल निवासी एकजना 75 वर्ष ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, जो लामो समयदेखि सुगर र प्रेसरको बिरामी हुनुहुन्थ्यो। एक दिन रातिबाट मध्यरातबाट उहाँलाई छाती दुख्न थाल्यो होइन, अनि उहाँको छोराले मलाई सम्पर्क गर्नुभयो, फोनबाट सम्पर्क गर्नुभयो। अनि मलाई यस्तो लाग्यो कि उहाँका लक्षणहरू सुन्दा उहाँलाई चाहिँ कतै मुटुको समस्या, हृदयघात पो भयो कि भनेर मैले आफूलाई त्यस्तो लागेर उहाँलाई तुरुन्त अस्पताल लान सल्लाह दिएँ। तर कस्तो भइदियो भन्दा उहाँहरू चाहिँ अस्पताल गयो भने त हामीलाई कोरोना सर्न सक्छ भन्ने भयले, त्यो डरले चाहिँ अस्पताल जानु भएन। यो कुरा चाहिँ मैले अर्को दिन मात्रै थाहा पाएँ, जब बुवालाई एकदम गाह्रो भएर श्वास प्रश्वासमै समस्या आएर होस नै गडबड भएपछि मात्रै अस्पताल लिएर जानुभएछ र तुरुन्त उहाँलाई भेन्टिलेटरमा राख्नु पर्यो र लगभग 2 हप्ता भेन्टिलेटरमा बसेर पनि उहाँलाई बचाउन सकिएन।
एक त कोभिडको डरको कारणले पनि ज्येष्ठ नागरिक अस्पताल जानु भएन, जसको कारणले उहाँमा भएका जुन दीर्घ रोगहरू अलि जटिल हुँदै गए र अन्त्यमा चाहिँ ती जटिलताहरूको कारणले जस्तो हृदयघात भइदिएर, मस्तिष्कघात, स्ट्रोक भएर अलि जटिल भएपछि उहाँहरू अस्पताल आइपुग्नुभयो। यदि लकडाउनमा यदि हामीले उहाँको दीर्घरोगको व्यवस्थापनलाई सही हिसाबले सम्बोधन गर्न सकेको भए सायद समयमै ती दीर्घरोगहरू नियन्त्रणमा आउँथे र त्यसका जुन जटिलताहरू जस्तो मस्तिष्कघात भयो, हृदयघात जस्ता जटिलताहरूबाट उहाँलाई बचाउन सकिन्थ्यो र त्यसबाट हुने मृत्युदरलाई पनि केही हिसाबले कम गर्न सकिन्थ्यो। र अर्को मेरो अनुभव चाहिँ जति पनि कोभिडसँग सम्बन्धित ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, यो होम आइसोलेसनमा बस्ने जुन हामीले व्यवस्था लागू गऱ्यौँ अथवा मैले त्यसलाई लादेको भन्छु, हामी संस्थागत आइसोलेसन होइन होम आइसोलेसनमा बसौँ भनेर उहाँहरूलाई जुन हामीले निर्णय लाद्यौँ, जसको कारणले ज्येष्ठ नागरिकहरू के भइदियो भन्दा अस्पताल जानै डराउने, होइन घरमै बसेर उपचार गर्छु भन्ने, बरु अक्सिजनका सिलिन्डर घरमै जो गर्नतिर लाग्नुभयो। तर एउटा अथवा दुईवटा अक्सिजनको सिलिन्डरले कति नै थेग्न सकिन्थ्यो र होइन। त्यसपछि ज्येष्ठ नागरिकहरू अलि जटिल भएपछि, अलि बढी नै सास फेर्न गाह्रो भएपछि मात्रै अस्पताल आउनुभयो र अस्पताल आउँदा उहाँहरूलाई वार्डमा मात्रै राखेर उपचार गर्न सक्ने अवस्था पनि थिएन। उहाँहरूलाई तुरुन्त आइसियुमा राख्नुपर्ने र धेरै जसोलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था पनि थियो। हामीले के मेसेज दिन खोज्यौँ भन्दा अथवा हामीले भन्दा पनि यो प्रणालीले के मेसेज दियो भन्दा तपाईँहरूले आफ्नो साबिकको स्वास्थ्यकर्मीसँग फोनको माध्यमबाट अथवा सोसल मिडियाको माध्यमबाट उहाँहरूसँग जोडिनु होला र आफ्नो दीर्घरोगको नियन्त्रणमा लाग्नु होला भनेर हामीले मेसेज दियौँ। तर हामीले त्यो बिचमा हामीले के बुझ्न चाहिँ छुट्यायौँ भन्दा धेरैजसो ज्येष्ठ नागरिकहरूलाई उहाँहरूमा डिजिटल लिट्रेसी जुन हामी भन्छौँ, फोन नै चलाउन आउँदैन। ज्येष्ठ नागरिकमा त्यसै पनि मानसिक समस्याहरू, विशेष गरी यो डिप्रेसन जन्य समस्याहरू भयो, जुन हामी उदासीको समस्या भन्छ, आत्तिने समस्या, आत्तिने रोग जसलाई हामी एन्जाइटी भन्छौँ, र अर्को चाहिँ बिर्सने समस्या जसलाई हामी डिमेन्सिया भन्छौँ, त्यो त्यसै पनि उमेरको कारणले बढी नै भएको हुन्छ, उहाँहरूको सामाजिक आर्थिक कारणले पनि त्यो बढी नै देखिरहेको हुन्छ। तर कस्तो भन्दा यो लकडाउनको क्रममा, निषेधाज्ञाको क्रममा उहाँहरू मानसिक स्वास्थ्यमा पनि खासै राम्रोसँग हाम्रो प्रणालीले, स्वास्थ्य प्रणालीले ध्यान दिएको पाइएन। एक त नेपालमा त्यो सम्बन्धी खासै जनचेतना पनि नभएको र यदि समस्या भएको भयो भने कहाँ जाने त, किनभने अस्पताल त कोरोनाका बिरामीहरूले भरिएपछि ती मानसिक समस्या भएका जुन बिरामीहरू, उहाँ बिरामीहरू पनि अस्पताल जान डराउने, आफ्नो नियमित स्वास्थ्यकर्मीलाई भेट्न डराउने समस्या देखियो र उहाँहरूका मानसिक रोगहरू अनियन्त्रित हुने, कतिपय ज्येष्ठ नागरिकहरूले त आत्महत्या नै गरेको हामीले देख्यौँ, सुन्यौँ पनि। अब उहाँहरूमा जुन आत्तिने रोगहरू भएर उहाँहरूलाई भोक नलाग्ने, निन्द्रा नलाग्ने, छटपट हुने पनि हामीले समस्याहरू देख्यौँ। र बिस्तारै अब यो कोभिड जब बिस्तारै यो केसहरू कम हुँदै गयो त्यसपछि हामीले चाहिँ एकदम धेरै मानसिक समस्याहरू पनि ज्येष्ठ नागरिकहरूमा देखेका छौँ र ती मानसिक समस्याहरूको सही हिसाबले निराकरण गर्न सकिएन भने यसले पछि गएर हामीले जुन मानसिक रोगकै सुनामी आउँछ भनेर प्रक्षेपण गरिरहेका छौँ त्यो अवस्था आउन सक्छ। त्यही भएर आम स्वास्थ्यकर्मी र मानसिक।